राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को परीक्षा आवेदन फारमलाई लिएर एक महत्त्वपूर्ण सूचना सार्वजनिक गरेको छ। आज म तपाईहरूलाई सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को परीक्षा आवेदन फारमलाई लिएर एक महत्त्वपूर्ण सूचना सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। कक्षा 11 को विषय दर्ता, पुराना आंशिक तथा ग्रेड वृद्धि एवं नियमित परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्ने म्याद थप सम्बन्धी सूचना। शैक्षिक सत्र 2081-82 मा कक्षा 11 को विषय दर्ता एवं पुराना आंशिक तथा ग्रेड वृद्धि परीक्षार्थीहरूको कक्षा 11 र 12 को परीक्षा आवेदन फारम भर्ने भराउने सम्बन्धमा मिति 2081 10 महिना 14 गतेसम्मको म्याद कायम गरिएको तथा नयाँ पाठ्यक्रम अनुसार कक्षा 12 को 2082 सालमा सञ्चालन हुने वार्षिक परीक्षामा सहभागी हुने नियमित तथा आंशिक परीक्षार्थीहरूको परीक्षा आवेदन फारम बापतको शुल्क मिति 2081 10 महिना 15 गतेसम्म दाखिला गरिसक्नुपर्ने व्यवस्था गरिएकोमा कतिपय विद्यालयहरूले तोकिएको समयभित्र रकम दाखिला गर्न तथा फारम बुझाउन छुटेकाले मिति 2081 माघ 30 गतेभित्र अन्तिम एक पटकका लागि साबिक बमोजिमकै शुल्क विषय दर्ता बापत प्रति विद्यार्थी रु 400, पुराना आंशिक तथा ग्रेड वृद्धि परीक्षार्थीका लागि प्रति कक्षा प्रति विद्यार्थी रु 1000 र कक्षा 12 को आवेदन फारम बापत प्रति विद्यार्थी रु 600 बोर्डको सम्बन्धित कार्यालयको खातामा दाखिला गरी सोही मितिभित्र रकम दाखिला गरेको भौचर र विषय दर्ता फारम एवं परीक्षा आवेदन फारम बोर्डका सम्बन्धित कार्यालयमा बुझाउने गरी म्याद थप गरिएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। बोर्डका सम्बन्धित कार्यालयहरूले यसै सूचना बमोजिम गर्न गराउन हुन अनुरोध गरिन्छ। पुनश्च बोर्डको खातामा शुल्क दाखिला गरी बोर्डमा रसिद काट्न छुटाएका, फारम मात्र बुझाउन छुटेका विद्यालयहरूले अगाडि जम्मा गरेको रकमकै आधारमा तोकिएको समयभित्र फारम बुझाउन सक्ने व्यवस्था गरिएको बेहोरा समेत जानकारी गराइन्छ। परीक्षा नियन्त्रक भनेको छ। तपाईँहरूले चाहिँ माघ 30 गतेसम्म चाहिँ कक्षा 11 को रजिस्ट्रेसन आवेदन फार्म, त्यसै गरी कक्षा 12 का चाहिँ पुराना आंशिक तथा ग्रेड वृद्धि एवं नियमित विद्यार्थी कसैले चाहिँ फारम भर्न छुटाउनु भएको छ भने चाहिँ अझै पनि राष्ट्रिय परीक्षा बोर्डले यति बेला म्याद थप गरेको छ है। कसैको फारम छुटेको छ भने तपाईँहरू विद्यालयमा गएर फारम भर्न सक्नुहुन्छ। तपाईँहरूले सूचना त राम्रोसँग याद गर्नुभएको छ नि, माघ 30 गतेभित्र चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा गएर चाहिँ फारम भर्न सक्नुहुन्छ। फार्म यदि कुनै पनि विद्यार्थीले छुटाउनु भएको छ भने है, याद गर्नुहोला, माघ 30 गतेभित्रमा चाहिँ तपाईँले फारम भरिसक्नु पर्नेछ। सूचनामा त्यही उल्लेख गरिएको छ। I hope तपाईँलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।